समयसम्म हाम्रो पुस्तालाई गोली प्रहार गर्ने केपी शर्मा ओली जस्ता मान्छेहरू कसरी भाग्नु पर्यो र तिनै भएका मान्छेहरू आज फेरि टाउको उठाउँदैछन्, त्यसका विरुद्ध हामी उभिन्छौँ र हामी सबै एक ठाउँमा उभिनुपर्छ। म भन्न चाहन्छु, आज जसरी सुशीला कार्कीहरू, ओम प्रकाश अर्यालहरू जुन प्रकारले उहाँले जेनजी विद्रोहलाई अपहरण गरेर सत्ता कु गर्नुभएको छ, त्यसका विरुद्ध हामी दृढतापूर्वक उभिन्छौँ। यति धेरै मानिसहरू यो राष्ट्रमा चाहिँ रगत बगाइसकेपछि, यत्रो ठुलो जनधनको क्षति भइसकेपछि आज निर्वाचनमा जबरजस्त देशलाई धकेलिएर फेरि पनि देशलाई उही पुरानै राजनीतिक व्यवस्थातर्फ लिएर नेपाली जनतालाई कुशासनको, भ्रष्टाचारको दुष्चक्रमा फसाउने षड्यन्त्र भएको छ। म यहीबाट सुशीला कार्की र ओम प्रकाश अर्याललाई पनि भन्न चाहन्छु, तपाईँहरूले जेनजी विद्रोहलाई अपहरण गर्नुभएको छ, त्यो अपहरण मुक्त बनाएर हामी छाड्छौँ र तपाईँहरूले हाम्रो सामु घुँडा टेक्नुपर्छ र त्यसका लागि साथ दिन म सबैलाई अपिल गर्न चाहन्छु र हामी सँगसँगै अगाडि बढौँ। जेनजी विद्रोहका क्रममा उठेको मुद्दालाई संस्थागत नगरेसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी निरन्तर अगाडि बढ्छ। नेपालको एकमात्र राजनीतिक शक्तिले यो युवा शक्तिलाई, युवाको बलिदानलाई आत्मसात गरेर अगाडि बढ्ने निर्णय गर्नुभयो। यो जेनजी पुस्ताको भावना बोक्ने पार्टी नै राप्रपा भएको छ र म सबै यो पुस्ताका मानिसहरूलाई यसमा आबद्ध भएर अगाडि बढ्न अपिल गर्न चाहन्छु। जहाँसम्म यो देशमा भ्रष्टाचारका कुरा छन्, त्यो जेनजी विद्रोहका क्रममा उठेको सबभन्दा प्रमुख मुद्दा भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने थियो। त्यो भ्रष्टाचार अन्त्य गर्नको लागि राजनीतिक शक्ति यो नेपालको राष्ट्रिय राजनीतिमा यो पार्टीको अध्यक्ष स्वयंले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सर हो भनेर यो राष्ट्र, सिङ्गो राष्ट्रलाई सुशासनको चाहिँ गतिबोध गराउने त्यो दिशामा लैजाने अभियान त यहीबाट थालिने भएको थियो र जेनजी पुस्ताले भन्न खोजेको र नेतृत्व यही नै थियो। जहाँसम्म यो देशको प्रजातन्त्रको चाबी नेपाली जनताको हातमा दिनुपर्छ, हाम्रो प्रधानमन्त्री हामीले प्रत्यक्ष तवरले मतदान गरेर चुन्न पाउनुपर्छ। कुनै बालकोटमा, कुनै बुढानीलकण्ठको अँध्यारो कोठाभित्र अब प्रधानमन्त्री चुन्ने प्रणाली हट्नुपर्छ। प्रत्येक नेपाली जनताले आफ्नो प्रधानमन्त्री चुन्ने अधिकारको सुनिश्चितता संविधानमा गर्नुपर्छ भनेर हाम्रो पुस्ता लडेको थियो। त्यसलाई यही पार्टीले प्रमुखताका साथ अगाडि मुद्दा उठाइरहेको छ र यो देशमा जुन प्रकारले असन्तुष्टि पैदा भएको छ, असन्तुष्ट पक्ष छ, यो देशमा राज संस्थाको अन्त्य गरेर देशले पाए चाहिँ के भन्ने यो दुई दशकसम्म नेपाली जनताको बीचमा कौतूहलता छ। शान्तिपूर्वक नेपाली जनतालाई नमरुन्, यो राष्ट्रमा चाहिँ थप धनको क्षति नहोस् भनेर शान्तिपूर्वक दरबार यही नजिकैबाट नारायणहिटीबाट आफै चलाएर राजाको महत्त्व आज यो देशले गर्दैछ।
टुलु टुलु हेरेर यो कुरा सहने कुरा आउँदैन। यसलाई परिवर्तन गर्नै पर्छ र यो परिवर्तन हुन्छ, सबेर हुन्छ। तर परिवर्तनको नाममा हामी बहुसंख्यक हिन्दू भएकाहरूले अरू धर्मावलीहरूलाई थिचोमिचो गर्ने कुनै पनि योजना हाम्रो छैन। र एक मात्रै कुरा के हो भने संविधानले रोकेको कुरा प्रलोभनमा धर्म परिवर्तन गर्न नपाउने भन्ने कुरालाई कडाइका साथ रोक लगाउनु पर्ने आवश्यकता छ। राज संस्थाको विषयमा हामी प्रष्ट हुनुपर्छ। हामीले संवैधानिक राज संस्था खोज्या हो है। नेपालीका छोरा र छोरीहरूले यो देशमा राजनीति गर्ने हो। राज संस्थालाई हामीले राजनीतिमा तान्न हुँदैन, त्यो फेरि घातक हुन्छ। राज संस्थालाई, प्रजालाई एउटा अभिभावकीय भूमिका राष्ट्र प्रमुखको रूपमा स्थापित गर्नुपर्नेछ। धेरै साथीहरूले सक्रिय राजतन्त्रका कुरा गर्छन्, त्यो कुरासित हामी सहमत छैनौँ। अब सक्रिय राजतन्त्र होइन, संवैधानिक राज संस्था कुरा मैले राजासित नि सोधेर स्पष्ट पारेको छु। नेपालीका छोराछोरीले देश चलाउने हो, अभिभावकको भूमिका राज संस्थाले गर्नुपर्ने हो। यो विषयमा हामी प्रष्ट हुनुपर्छ। मित्रहरू, आज हामी सनातन हिन्दू अधिराज्य कायम गर्ने सभा हो, चेतना जगाउने ठाउँ हो। तर यति जनताले हामीले बोकेको यो मूल्य र मान्यतालाई हामी साबित गर्न सक्ने अथवा ल्याउन सक्ने स्थिति हुन्छ। म यहाँ भएका हाम्रा पार्टीका नेतागण र अरू हिन्दू अधिराज्य चाहिने जनता जनार्दन समूह पार्टीहरूलाई आह्वान गर्न चाहन्छु, हामीले ठुलो हृदय गर्नुपर्छ र सबै राजावादी, हिन्दूवादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, भ्रष्टाचार विरोधी सबै समूह पार्टी जनतालाई एक ठाउँमा राख्नुपर्छ। हामीले बोकेको मूल्य र मान्यतालाई यथार्थमा परिणत गर्नको लागि सम्भव मैले देख्दैन। चाहे त्यो थापाको पार्टी होस्, चाहे दुर्गा प्रसाई होस्, चाहे भिष्टजी होस्, चाहे शिवसेना होस्, चाहे विश्व हिन्दू महासङ्घ होस्, साना ठुला सबै राजावादी, राष्ट्रवादी सबै शक्तिहरूलाई एउटा केन्द्र बिन्दुमा ल्याउनु पर्छ। यसको अगुवाई एउटा सङ्गठित राजावादी राष्ट्रवादी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। यसको अगुवाई सबलाई एकजुट गराउने कामको अगुवाई राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्नुपर्छ भन्ने लिएर मान्यता लिएर मैले जहिले पनि अगाडि बढेको छु। मित्रहरू, यो 23 र 24 को घटनाभन्दा पहिले देशमा यो सङ्कटको सन्देशहरू आइसकेको थियो। मैले पटक पटक सदनमा, मलाई लाग्छ 3 पटक 4 पटक सदनमा मैले भनेको थिएँ कि हे मित्रहरू, सदनका सदस्यज्यूहरू, सांसदज्यूहरू, देशले परिवर्तन खोजेको छ, देशले भ्रष्टाचारको स्थितिलाई समाप्त पार्न खोजेको छ, देशले सनातन धर्म र राजालाई खोजेको छ। हामी सबै मिलेर राजालाई र हिन्दू अधिराज्यलाई कायम गरौँ, यो भ्रष्टाचारको स्थितिलाई अन्त गरौँ, नत्र भोलि जनताले यो स्थिति सडकबाट ल्याइदियो भने हामी यहाँ कोही सुरक्षित हुन्नौँ भनेर मैले पटक पटक भन्दाखेरि पनि खिसी खिसी हाँस्थे, विश्वास गर्थेन। आफ्नो पार्टीको शक्तिको र सङ्ख्याको दम्ममा भ्रष्टाचार गर्नलाई छाडेको थिएनन्। तर 24 गते भनेका कुराहरू सबै आएर सबै नेतागणहरू भाग्न परे। तर अहिले फेरि बिस्तारै टाउको उठाउँदैछन्। त्यस क्रममा म जेनजीका भाइ बहिनीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू सङ्गठित हुनुहोस्। 25वटा जेनजीका समूह खोलेर केही अर्थ हुँदैन। एक ठाउँमा आउनुहोस् र तपाईँहरूले बोकेको मूल्य र मान्यता र चाहेका कुराहरू, तपाईँहरूको मागहरूलाई तिनलाई यथार्थमा परिणत गर्नुपर्छ भने एक ठाउँमा उभिएर फेरि अर्को आन्दोलन तपाईँहरू अगाडि लग्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी र राजावादी सबै समूहहरूले तपाईँलाई साथ दिनेछ। मित्रहरू, धेरै वक्ताहरू बाँकी छन्, धेरै कुरा म भन्न अरू अहिले यहाँ चाहेन। म अन्तिममा एउटै कुरा भन्न चाहन्छु, हामीले हाम्रो मूल्य र मान्यतालाई यथार्थमा परिणत गर्ने हो र यो देशको उन्नति र प्रगति चाहने हो भने राजावादी, राष्ट्रवादी, हिन्दूवादी सबै समूह पहाडबाट हिमालबाट लिएर तराईसम्म हामी सबै एक ठाउँमा उभिएर यो आन्दोलन हाँक्नुपर्छ। चुनाव होइन, अब हामी आन्दोलनमा जानुपर्छ र आन्दोलनको रापतापमा चुनावमा गयो भने आन्दोलनको रापतापमा जाने हो हामी चुनावमा। यो चुनावले कुनै तार्किक फरक ल्याउने स्थिति छैन, त्यो कुरा हामी सबैले बुझेको छौँ। मित्रहरू, तपाईँहरू सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरू आउनुभयो र राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन यो आन्दोलन बोकेको छ, जुन यो सभा बोकेको छ, यो कुरालाई देशव्यापी रूपले हामी अगाडि लग्छौँ र नेपाल र नेपाली जनतालाई पुनः राज संस्थालाई स्थापित गरेर देखाउँछौँ। यति भन्दै आफ्नो कुरा यही अन्त गर्छु। जय राष्ट्र, जय जनता। संवैधानिक हिन्दू अधिराज्यको, संवैधानिक हिन्दू अधिराज्यको धन्यवाद।
गरेको 3 महिना पुरा भएको छ। यस अवसरमा आज सिङ्गो राष्ट्रलाई हाम्रो पुस्ताले दिएको राजनीतिक सन्देश यो देशका तस्करहरूले आत्मसमर्पण गरेका थिए। यो राष्ट्र अब तस्करी तन्त्रबाट मुक्त भएर उन्नतिको दिशातर्फ अगाडि बढ्छ भनेर हाम्रो पुस्ताको आह्वानमा भएको विद्रोहले एउटा ठुलो राजनीतिक उथलपुथल ल्याएको थियो। त्यस क्रममा 76 जना मानिसहरूले मृत्युवरण गर्नु पर्यो। 2200-2300 मानिसहरू अहिले पनि अङ्गभङ्ग अवस्थामा हुनुहुन्छ। यो देशको प्रमुख प्रशासनिक केन्द्रदेखि शीतल निवाससम्म डढेर खरानी भए। यो राष्ट्रले यति जनधनको क्षति बेहोर्यो। यति ठुलो एउटा कठिन घडीबाट यो राष्ट्र गुज्रिसके पश्चात हामीले चाहेको राजनीतिक व्यवस्था हामीले प्राप्त गर्छौँ, यो राष्ट्रले नयाँ संविधान प्राप्त गर्छ, नयाँ राजनीतिक व्यवस्था प्राप्त गर्छ भन्ने जुन हामीमा सङ्कल्प आत्मविश्वास थियो, तर त्यो धर्मराउँदै गएको र उल्टै आज आएर यो नयाँ पुस्ताले गरेको विद्रोहलाई अपराधीकरण गर्ने र यो राष्ट्रको परिवर्तन होस्, यो राष्ट्रमा सुशासन होस् भनेर लडेका युवाहरूलाई अपराधीकरण गर्ने दिशातर्फ मुख्य राजनीतिक दलहरू गएको र सिङ्गो समाजको भाष्य नै त्यतातर्फ डोर्याउने गरिकन षड्यन्त्र भइरहेको बेला राष्ट्रिय प्रजातन्त्र पार्टीले यसको अनरसिप लिन्छ। हाम्रो यो देशका नयाँ पुस्ताले गरेको विद्रोहलाई हामी आत्मसात गर्छौँ। यो पार्टीले यसको भावनालाई आत्मसात गर्दै त्यो नवोदित पुस्ताले उठाएका मुद्दाहरूलाई संस्थागत गर्न कहाँ थाप्छ भनेर जसरी।
पार्टीका श्रद्धेय अध्यक्षज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा उपस्थित कार्यकर्ता मित्रहरू, राज संस्थालाई समर्थन गर्ने गरी विभिन्न समूहबाट पाल्नुभएका साथीहरू, उपस्थित प्रेसका मित्रहरू, आज हामी जेनजीको आन्दोलनपछि पहिले जनतालाई सम्बोधन गर्ने क्रममा काठमाडौँमा यो रत्नपार्कमा उभिएको छौँ। जेनजीको आन्दोलनले जुन देशमा एउटा आश ल्याएको थियो कि अब केही हुन्छ भनेर, त्यो बिस्तारै त्यो आश नेपाली जनताबाट पर जाँदैछ, मर्दैछ। यो परिस्थितिमा आज हामी उभिरहेको छौँ। चुनावको घोषणा भइसक्यो। यो चुनावले के परिवर्तन ल्याउला भन्ने कुरालाई जनताको मनमा ठुलो आकांक्षा र प्रश्नचिन्ह भइसकेको छ। जेनजीहरू छिन्न भिन्न धेरै समूहमा बाँटिएका छन्। राजावादीहरू पनि धेरै सानसानो खेमामा बाँटिएको छन् र फेरि गएर त्यही पुराना दलहरूले यो देशमा सत्ता चलाउने हो भने यो यत्रो ठुलो जनधनको नोक्सान भएको के अर्थ आयो त? त्यस क्रममा मलाई त के लाग्छ भने यो निर्वाचनको अहिले आवश्यकता छैन। यो निर्वाचनले यो देशलाई निकास दिन सक्ने स्थिति छैन। हामीले यो देशमा एउटा नयाँ सोच अगाडि बढाउनु पर्ने आवश्यकता छ। अघि न साथीहरूले पनि भनिसके, राजालाई, जेनजीलाई, पार्टीहरूलाई र सबै सरोकारवालाहरूलाई राखेर यो देशमा फेरि एकचोटि सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य कायम गर्नुपर्ने आवश्यकता छ। त्यो भन्ने क्रममा मैले पटक पटक भन्दै आएको छु, हामीले कस्तो प्रकारको राज संस्था खोजेको हो, कस्तो प्रकारको हिन्दू अधिराज्य खोजेको हो भन्ने कुरालाई हामी र जनतालाई स्पष्ट पार्न पर्ने आवश्यकता छ। आउने दिनहरूमा हिन्दू अधिराज्य जुन कुरा हामीले भनिरहेको छौँ, त्यो हिन्दू अधिराज्यमा सबै धर्मावलीहरूलाई स्पेस अथवा ठाउँ दिने गरी।
हत्या, अपहरण, बलात्कार यो देशमा त्यो भएको छ। जनताले न्याय पाएका छैनन्। न्याय के छ भन्दाखेरि विभेदित छ न्याय पनि। स्वतन्त्र न्यायालयको स्थापना हुन सकेका छैन, हुन सकेको छैन। के सीमित पार्टीहरू, राजनीतिक पार्टीहरू, जुन देशमा 100 भन्दा ज्यादा राजनीतिक पार्टीहरू निर्वाचन आयोगमा दर्ता भएका छन्, त्यसमा राष्ट्रिय एकताको निम्मा वा राष्ट्रिय शक्तिको रूपमा वा राष्ट्रिय अस्तित्वको निम्त 4 जना 5 जना पार्टीहरू जाँड पार्टी गरेर होटलभित्र बसेर राष्ट्रिय एकता भन्छन्। हामी त्यो मान्न तयारी छैनौँ। त्यसले गर्दा के भन्नु चाहन्छ भने नेपाली जनताहरू पहिले स्पष्ट के हुनुपर्छ भनेदेखि अहिले वर्तमान सत्तामा भएका वा निवर्तमान सत्तामा भएका शक्तिहरू राष्ट्रहितको बिच छैनन्, तिनीहरू विदेशीबाट परिचालित छन्, ती साम्राज्यवादी शक्तिबाट परिचालित होलान् वा क्षेत्रीय विस्तारवादी शक्तिबाट परिचालित होलान्, नेपालको स्वाधीनताबाट गाइड भएका छैनन्, होइनन्। साथीहरू, र त्यसको अब समस्याको समाधानको कुराहरू भन्छु म, किनभने मैले हत्या, अपहरण र बलात्कारको भन्दाखेरि सबै कुराहरूको त्यसको सम्बोधन भएको हुनुपर्छ। हामीले त्यसबाट धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ। समाधानको कुरा के हो भने दुई तीनवटा पाटो हुन्। वर्तमान अवस्थाको सबभन्दा ठुलो स्थायी समस्याको समाधान भनेको राष्ट्रिय एकता हो। राष्ट्रिय एकता नभएसम्म देशको कुनै पनि समस्या समाधान हुन सक्दैन। राजनीतिक स्थायित्व नभए देशमा विकास हुन सक्दैन। हाम्रा नीति नियमहरू स्पष्ट नभए हामीले कहीँ जान सक्दैन, गन्तव्य स्पष्ट हुन सक्दैन। त्यसले गर्दाखेरि राष्ट्रिय एकता आवश्यक छ। राष्ट्रिय एकता भनेको तपाईँ हामी यति मात्रै बस्ने होइनौँ। ती कम्युनिस्टहरू पनि हुन्, ती के माओवादी पनि हुन्, ती कङ्ग्रेस पनि हुन् र ती विघटन गरिएका राजा ज्ञानेन्द्र पनि हुन्। ती राष्ट्रिय एकता त्यत्तिकै हुँदैन, तपाईँ हामी पनि हौँ। सबैको राष्ट्रिय नेपाली जनताको भावना भनेको राष्ट्रिय एकता हो। एकत्रित भावना हुनुपर्छ राष्ट्र निर्माणको निम्ति। त्यसो भएपछि मात्रै राष्ट्रिय एकता कायम हुन्छ, नभए राष्ट्रिय एकता कायम हुन सक्दैन। जबसम्म राष्ट्रिय एकता कायम हुन सक्दैन, हाम्रो देश स्वाधीन रहन सक्दैन, सार्वभौम रहन सक्दैन, समृद्धि हुन सक्दैन, विकासका आधारहरू निर्माण हुन सक्दैनन्। त्यो एउटा पाटो छ। अर्को कुरा कहाँनिर छ भन्दाखेरि अल्पकालीन कुरामा हामी उद्योग उत्पादन र बजारको विस्तार गर्न सकेनौँ, त्यसको वास्तविक बाटो पहिलाउन सकेनौँ भने यो देश समृद्ध हुँदैन, भाषणले समृद्ध हुँदैन। हाम्रोमा उद्योग उत्पादन र बजार छैन, त्यसलाई ध्वस्त गरिएको छ। र त्यसले पनि म के भन्छु भने त्यो उद्योग उत्पादन र त्यो उद्योग उत्पादन र बजार, त्यो उद्योग उत्पादन र बजारको बाटोमा हामी जान सकेनौँ, गएनौँ भने वा ती नीति नियमहरू हामीले निर्माण गर्न सकेनौँ, लागू गर्न सकेनौँ, कार्यान्वयन गर्न सकेनौँ भने ती कुराहरू अप्ठ्यारा छन्। त्यसले गर्दाखेरि पनि हामीहरू त्यो बाटोमा जानुपर्छ। अहिलेहरूको हाम्रो उद्देश्य के हो, अर्थात् हाम्रो अभियान के हो भने नेपालमा राष्ट्रिय एकता देश बचाउनको निम्ति आवश्यक छ। त्यसको निम्ति राज संस्थाको स्थापना आवश्यक छ, संवैधानिक राज संस्थाको स्थापना आवश्यक छ, त्यो गर्नुपर्छ। अनि वैदिक सनातन हिन्दू राज्यको घोषणा गर्नुपर्छ, 72को संविधानको खारेजी गर्नुपर्छ, नयाँ संविधानको घोषणा एउटा पाटो हो। म क्षमा चाहे। अनि अर्को अल्पकालीन बाटो छ, त्यो बाटो भनेको राष्ट्रिय सहमति, म सकिहालेँ, राष्ट्रिय सहमति, त्यसपछि अहिलेको संविधानको संशोधन, राष्ट्रिय सरकार, त्यस संविधानमा संशोधन, संविधानमा संशोधन गरेर राष्ट्र प्रमुखमा सिफारिस हुने व्यवस्था एउटा बाटो त्यो। दोस्रो बाटो राष्ट्रिय सहमति, 47को संविधान, त्यसलाई क्रियाशील गर्ने बाटो दोस्रो बाटो। तेस्रो बाटो 72को संविधानको घोषणा, नयाँ संविधान के अरे 72को संविधानको खारेजी, नयाँ संविधानको घोषणा। यो तिनवटा बाटो, तिनवटा बाटोमा व्यापक छलफल हुन्छ कि असंवैधानिक संविधान, संविधान 72को संविधान राज्यको विरुद्ध छ, नेपाली जनताको विरुद्ध छ, सबभन्दा ठुलो सङ्कट त्यो अहिलेको सङ्कट। त्यसको आधारमा बसेका कानुनहरू अपाङ्ग हुन्छन्। जुन देशमा अपाङ्ग हुन्छ कानुनहरू हुन्छन्, जुन देशमा विभेदित संविधान हुन्छ, त्यो देशले कहिल्यै समृद्धि प्राप्त गर्न सक्दैन। त्यसै कारण के छ भने भ्रष्टाचारमा लिप्त भएका छन्, प्रशासनहरू लिप्त छन्, यहाँका शासकहरू एक किसिम भन्नुहुन्छ भने शब्द अलिकति नराम्रो हुन सक्छ, नपुंसक जस्तै भएका छन्। हाम्रो स्वाधीनता, हाम्रो सार्वभौमिकता माथि छिमेकी राष्ट्र भन्नुहोस् वा अन्तर्राष्ट्रिय शक्तिहरूले धावा बोलिरहँदाखेरि यहाँका नतमस्तक प्रशासकहरू त्यसको के छन् भनेदेखि कर्मचारीको, उनीहरूको कर्मचारीको रूपमा, उनीहरूको निर्देशनको रूपमा काम गरिराखेका छन्। त्यो हामीलाई स्वीकार्य छैन। त्यसैले अहिलेको वर्तमान सरकारलाई यसलाई विघटन गरेर राष्ट्रिय सहमतिको सरकार, राष्ट्रिय एकताको आवाजमा अगाडि आउनुपर्छ। नभएदेखि यो देशको सङ्कट हट्दैन, हुँदैन, होइन।
साथीहरू, के भन्न खोजेको हो भने अहिले जब 63को प्रक्रियामा हामी आएका छौँ, 63को प्रक्रिया गलत छ, 63को प्रक्रिया असंवैधानिक छ। त्यहाँबाट 63को अन्तरिम संविधानलाई टेकेर 72को संविधान आएको छ, देशको हित विरुद्ध छ। त्यसमा के छ भने अन्तर्राष्ट्रिय अतिवादहरूको योजना अनुसार आएको छ, यो देशको विखण्डनको निम्ति आएको छ, यो देशको विघटनको निम्ति आएको छ, तपाईँ हाम्रो स्वाधीनता के अपहरण गर्नको निम्ति आएको छ। त्यसले गर्दाखेरि यो संविधान हामी मान्न तयारी छैनौँ। हाम्रो आयोजना त्यो हो, समस्या पनि त्यो हो। वास्तविक के हो भने अहिलेको संविधान हो, यसको नीति हो, यसको कार्यक्रम हो, सरकारले गर्ने कार्यक्रम हो। त्यो एउटा के हो भने राष्ट्रिय समस्या त्यो हो। त्यसको त्यो समस्या उत्पन्न हुनुका कारणहरू के हुन् त्यसमा जानुपर्ने हुन्छ। त्यसका कारणहरू हुन् र हामी स्पष्ट रूपमा यसको निकासको पक्षमा छौँ र तपाईँहरू कमिटमेन्ट गर्नुहोस्। हामीहरू के गर्छौँ भन्दाखेरि संवैधानिक राष्ट्रता र सनातन धर्म, वैदिक सनातन हिन्दू राज्यको स्थापना गर्छौँ। तपाईँहरूलाई सिङ्गो देश, अहिले टुक्रा टुक्रा बनाएको देश, सिङ्गो एकात्मक भावनाको देश निर्माण गरेर तपाईँहरूको साथमा पठाउँछौँ र विदेशमा गएका युवा पुस्ताहरू जो हुनुहुन्छ नेपाल फर्किने वातावरणको सिर्जना गर्छौँ। म यति भन्दै बिदा माग्छु। जय नेपाल, धन्यवाद।